पर्यटकीय नगरी पोखरा, तर बुधबार साँझको एउटा घटनाले यो सहरको सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठाइदिएको छ। साँझको करिब 6:45 बजेको थियो।
र यो घटनाले एउटा यस्तो गम्भीर प्रश्न उठाइरहेको छ कि सहरका मुख्य चोक नै सुरक्षित छैनन् भने अन्त कहाँ छ सुरक्षा? तपाईँले कसरी थाहा पाउनुभयो?
म त्यो मान्छेले चिच्यायो, मान्छे माऱ्यो मान्छे माऱ्यो भनेर करायो, अनि म दौड्दै आएँ दोकान छोडेर।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, त्यसै गरी गृहमन्त्री सुदन गुरुङज्यू, सायद तपाईँले यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने समाजमा यस्ता खालका विकृति र यस्ता खालका घटना बढिरहँदा यसलाई रोक्नको निम्ति तदारुकता देखाउनु आजको आवश्यकता छ। सिर्जना को हुन् त आखिर? उनको विषयमा हामीले थोरै जानकारी सहितको एउटा रिपोर्ट सामग्री तयार पारेका छौँ, यो हेर्नुहोस्।
Coconut, Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन द्वय समीर र आसमिनले। दर्शक महानुभाव, हाम्रो कार्यक्रम यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। तपाईँको टोल, छर, छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना अनियमितता हुँदै गरेको थाहा पाउनु भएको छ भने हामीलाई खबर गर्नुहोस्, हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। आज हिजो घटेको घटनासँग जोडिएर हामी प्रस्तुत भएका छौँ। पोखराको कुरा त छोडिदिउँ, देशकै राजधानी काठमाडौँ जहाँ छुरा प्रहार हुन्छ र दुई युवाले ज्यान गुमाउनु परेको छ। त्यस्तै पोखरा महानगरपालिका वार्ड नम्बर 8 सभागृह चोक, पोखराको एक मुख्य चोक मध्येको चोक हो सभागृह चोक। समसाझै खुकुरी प्रहार हुन्छ 42 वर्षीय सृजनालाई र उनको उपचारको क्रममा मृत घोषणा गर्छन्। हाम्रो समाज खास कता गइरहेको छ र किन यस्तो भइरहेको छ? के हामी सुरक्षित छौँ? आफैमाथि आफैले प्रश्न गर्नुपर्ने अवस्था सिर्जना भएको छ। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, त्यसै गरी गृहमन्त्री सुदन गुरुङज्यू, सायद तपाईँले यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने समाजमा यस्ता खालका विकृति र यस्ता खालका घटना बढिरहँदा यसलाई रोक्नको निम्ति तदारुकता देखाउनु आजको आवश्यकता छ। देशका ठुला ठुला सहरका मुख्य चोकमा यसरी खुकुरी प्रहार हुँदै गर्दाखेरि हामीमा एक खालको प्रश्न उठिरहेको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 5 निवासी वर्ष 42 की सृजना आफ्नो काम सकेर सदाझै फर्कँदै थिइन्। आफ्नो गन्तव्यतर्फ फर्किँदै गर्दाखेरि उनीमाथि साङ्घातिक आक्रमण हुन्छ र उनी त्यहीँ ढल्छिन्। स्थानीय बासिन्दाले प्रहरीलाई खबर गर्छ। प्रहरीलाई खबर गरिसके पछाडि प्रहरी पुग्छ र हस्पिटल त पुर्याउँछ, तर हस्पिटलमा उपचारको क्रममा उनले त्याग्छिन् र यो घटनाले एउटा यस्तो गम्भीर प्रश्न उठाइरहेको छ कि सहरका मुख्य चोक नै सुरक्षित छैनन् भने अन्त कहाँ छ सुरक्षा? एउटा प्रश्न उठिरहेको छ। दर्शक महानुभाव, जब घटना घट्छ त्यस पछाडि प्रहरी सूक्ष्म तरिकाले अध्ययन अनुसन्धान गर्नतर्फ लाग्छ। यो कार्यक्रम तयार पार्दासम्म प्रहरीले अभियुक्त सार्वजनिक गरेको छैन। हामीले पनि कुर्यौँ, यो घटनाको सत्य तथ्य आम दर्शकले बुझ्न खोज्नु भएको छ, यो विषयमा हामीले फलोअप गर्नुपर्छ भनेर कुर्यौँ, तर यो घटनामा संलग्नहरू को को थिए र किन घटना घटाए भन्ने विषय खुलिसकेको छैन। जिल्ला प्रहरी कार्यालय कास्की भन्छ हामी अनुसन्धानमा छौँ। हो दर्शक महानुभाव, घटना घटेदेखि नै प्रहरी फिल्डमा छ र यसको अनुसन्धान गरिरहेको छ। सत्य तथ्य बाहिर आउँछ, अपेक्षा गरौँ। सृजना को हुन् त आखिर? उनको विषयमा हामीले थोरै जानकारी सहितको एउटा रिपोर्ट सामग्री तयार पारेका छौँ, यो हेर्नुहोस्।
बुधबार बेलुका घडीको सुईले 7 बज्दै थियो। सदाझैँ 42 वर्षीय सिर्जना पौडेल छेत्री आफ्नो दैनिकी सकेर फर्किँदै थिइन्। पोखरा महानगरपालिका वडा नम्बर 8 सभागृह चोक पोखराको एउटा मुख्य चोक हो, जहाँ उनीमाथि खुकुरी प्रहार हुन्छ। समसाँझै त्यो पनि पोखराको मुख्य मध्येको एउटा चोक जहाँ उनी ढल्छिन्। आसपासका स्थानीय ढलेको ठाउँमा पुग्छन् र प्रहरीलाई खबर गर्छन्। केही बेरमा प्रहरी पुग्छ र उपचारका लागि पोखराको नयाँ बजारमा रहेको गण्डकी मेडिकल कलेज पुर्याउँछ। तर दुर्भाग्य, केही बेरपछि चिकित्सकले मृत घोषणा गर्छन्। पर्यटकीय नगरी पोखरा, तर बुधबार साँझको एउटा घटनाले यो सहरको सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठाइदिएको छ। साँझको करिब 6:45 बजेको थियो। व्यस्त सभागृह चोकमा मानिसहरूको आवत जावत बाक्लै थियो। त्यही भिडमा 42 वर्षीय सिर्जना पौडेल छेत्री घरायसी सामानको झोला बोकेर गाडी कुरिरहेकी थिइन्। तर सेदीस्थित आफ्नो घर पुग्नु अघि नै उनलाई कालले बीच बाटोमै भेट्यो। पछाडिबाट आएको व्यक्तिले धारिलो हतियार प्रहार गरी सिर्जनालाई सडकमै ढालिदियो। प्रत्यक्षदर्शीहरूका अनुसार उनी चिच्याउँदै लडेपछि आक्रमणकारी स्कुटर चढेर शिवालय चोकतिर फरार भयो। रक्ताम्य अवस्थामा रहेकी सिर्जनाको अस्पताल पुर्याउँदा नपुर्याउँदै मृत्यु भयो।
त्यो घटना घटिसके पछाडि आइपुग्नु भएको एकजना सर हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। उहाँले हामीलाई दिएको जानकारी अनुसार चाहिँ उहाँ आफैले खबर गरे प्रहरीलाई भन्नुभएको छ। नमस्ते, हजुरको नाम?
नमस्ते सर, दयाराम सुवेदी।
तपाईँ यहीँको बासिन्दा?
यहीँ हो मेरो घर, यही हो, यो घरसँग जोडिएको घर हो, तल तल जोडिएको।
यो घरसँग तलतिर। तपाईँले देख्दाखेरि घटनास्थलको अवस्था कस्तो थियो, के देख्नुभयो, कसरी भयो जस्तो लाग्छ?
मैले देख्दाखेरि त्यो महिला लडिरहेको थिइन्, घौटो मुन्टो परेर लडिरहेको थिइन्, मुटु मात्रै धकधक गरेको थियो, अरू शरीर चलेको थिएन, रगत बगिसकेको थियो, त्यहाँ एउटा प्लास्टिकको झोला थियो, बोरा थियो। अनि त्यहाँपछि अब यो अवस्था जटिल छ भनेर हामीले चाहिँ एउटा साथी र म भएर पुलिसलाई खबर गऱ्यौँ। सयमा 2-3 पटक हान्दा फोनै लागेन, अनि पछि फोन लाग्यो र अनि तुरुन्तै पुलिस आउनु भएर एम्बुलेन्स आएर लिएर गयो।
तपाईँले त्यो ढलेको मान्छे ढलेको अवस्थामा तपाईँ आइपुग्दाखेरि हाराहारी कति बजेको जस्तो देख्नु भएको थियो अथवा कति बजेको थियो?
ठ्याक्कै 7 बजेर 8 मिनट गएको थियो। मैले त्यो देख्ने बित्तिकै मेरो मोबाइलको घडी हेरेँ, 7 बजेर 9 मिनट गएको थियो मेरोमा, 1 मिनट मलाई पनि लाग्यो होला क्या दोकानबाट यहाँ आउँदा त्यो हल्ला गर्दाखेरि।
तपाईँले कसरी थाहा पाउनुभयो?
म त्यो मान्छेले चिच्यायो, मान्छे माऱ्यो मान्छे माऱ्यो भनेर करायो, अनि म दौड्दै आएँ दोकान छोडेर।
अनि त्यो खुकुरी प्रहार गर्ने व्यक्ति चाहिँ कतातिर भाग्यो के थाहा पाउनुभयो?
खोइ मलाई ठ्याक्कै मैले चाहिँ देखिनँ त्यो मान्छे, यहाँ भनाइअनुसार तलतिर भाग्यो भन्ने कुरा सुनिएको छ, मैले देखिनँ त्यो मान्छे।
जेन्स हो?
जे दुईवटा केटा छन् अरे, एउटा दुईजना स्कुटरमा आएर एउटाले यतापट्टि रोकेर अर्काले हानेर अनि त्यहाँबाट त्यो स्कुटर चढेर भाग्यो भन्ने कुरा छ।
कहाँ हानेको छ?
टाउकोमा देखिएको थियो, रगत टाउकोबाट बगिरहेको थियो।
कति अन्दाजी कति वर्ष जस्तो देखिन्छन् तिनी?
त्यो 35 देखि 40 होला मेरो अन्दाज, अब अनुहार घौटो परेको थियो देखिएन, 35 देखि 40 हुनुपर्छ मेरो अनुमानमा। कपाल थाइकट काटेको थियो पछाडिबाट हेर्दाखेरि, अब स्वेटर थियो सेतो स्वेटर, अनि त्यहाँबाट कुर्ता सुरुवाल लगाएको थियो महिलाले।
पैदल यात्री हुनुहुन्छ नि, उहाँ चाहिँ कता सिर्जना चोकबाट सभागृहतर्फ आउँदै?
त्यो मैले देखिनँ, यसरी यताबाट फर्किएर यसरी लडिरहेको थियो, अब कताबाट गयो मैले देखिनँ।
त्यो छाता त्यहाँ एउटा छ, त्यो छाता पनि ती महिलाकै हो क्या हो?
होला हुनसक्छ, तिनीको हातबाट खस्या हुनुपर्छ, नत्र अरू
ती महिला चाहिँ तपाईँले देख्दाखेरि चाहिँ एक्लै थिइन्?
एक्लै घौटो परेर लडिरहेको थिइन्, मुटु भक्क भक्क गरिरहेको थियो, अवस्था जटिल थियो। त्यही भएर हामीले पुलिसलाई खबर गरिहाल्यौँ तुरुन्तै।
कति समयभित्र आयो प्रहरी?
प्रहरी 5 मिनटभित्रै आइपुग्यो, 100मा खबर गरेँ म।
तपाईँले 100मा खबर गर्नुभयो?
सिर्जनाको विगत हेर्ने हो भने उनको जीवन सधैँ एउटा नमिठो पारिवारिक सङ्घर्षको बीचमा बितेको देखिन्छ। पोखराको 0 किलोमिटरमा मासु व्यवसाय गर्ने कृष्ण पौडेलसँग उनको दोस्रो विवाह भएको थियो। तर विवाहको केही वर्षमै पति कृष्णको निधन भयो। उनीहरूको कोखबाट जन्मिएकी एउटी 3 वर्षीय छोरी अहिले आफ्नी आमाको पर्खाइमा छिन्। पारिवारिक स्रोतका अनुसार सिर्जनाले विवाह गरेर यो परिवारमा भित्रिएदेखि नै सुख पाउन सकिनन्। पति कृष्णको जेठी श्रीमतीतर्फका छोरा र परिवारका अन्य सदस्यहरूसँग उनको सम्बन्ध कहिल्यै सुमधुर रहेन। पतिले आफ्नो देहान्त हुनुअघि सिर्जना र छोरीका लागि सेदीमा एउटा घर बनाइदिएका थिए, तर त्यही घर र जग्गा नै अहिले उनको ज्यानको दुश्मन बनेको आशंका गरिएको छ।
दर्शक महानुभाव, त्यो अगाडि तपाईँले देख्नुभएको चोक हो पोखराको सभागृह चोक र घटनास्थल यहीँनिर हो। समसाझै एक महिलामाथि खुकुरी प्रहार भएको र त्यो विषय हामीले थाहा पाउन साथ स्थलगत रिपोर्टिङमा हामी आइपुगेका छौँ र केही प्रत्यक्षदर्शीसँग पनि हामीले कुराकानी गरेका छौँ। दर्शक महानुभाव, अत्यन्तै दुःखद घटना समसाझै पोखराको यस्तो मुख्य चोकमा खुकुरी प्रहार हुँदै गर्दाखेरि चाहिँ प्रहरीले संलग्नलाई खोजी कार्य तीव्र पारेको छ र अत्यन्तै दुःखद घटना समसाझै घटेको छ पोखरामा।
घटनाको अनुसन्धान गरिरहेको कास्की प्रहरीले यसलाई पूर्ण रूपमा योजनाबद्ध हत्या मानिएको छ। घटनास्थलमा कुनै झगडा वा भनाभन नहुनु र सिधै टाउको पछाडि प्रहार हुनुले पनि रिसिबी र सम्पत्तिको विवादलाई नै मुख्य कारणतर्फ औँल्याउँछ।
प्रहरीले सहरका विभिन्न स्थानमा जडान गरिएका सीसीटीभी फुटेजहरू सङ्कलन गरिरहेको छ। प्रारम्भिक फुटेजमा अभियुक्त स्कुटीमा भागेको देखिएको छ। विवादको अर्को पाटो पनि छ। कृष्णको जेठी श्रीमतीतर्फका छोरा हाल लागु औषध मुद्दामा जिल्ला कारागारमा कैद छन्, तर परिवारका अन्य सदस्यहरूले सेदीको उक्त सम्पत्तिमा आँखा लगाउँदै आएको कुरा सिर्जनाले निकटस्थहरूसँग बताउने गरेकी थिइन्। एउटी एकल महिला जसले आफ्नो सारा समय 3 वर्षकी नाबालिका छोरी स्याहार्नमै बिताइरहेकी थिइन्, उनको त्यो विभत्स अन्त्यले पोखरेलीहरूलाई आक्रोशित तुल्याएको छ। सम्पत्ति र अहमका कारण एउटी आमाको काख रित्तिएको छ। अब ती 3 वर्षीय बालिकाको भविष्य के होला? के प्रहरीले अभियुक्तलाई चाँडै सार्वजनिक गरेर पीडितलाई न्याय दिलाउन सक्ला? घटनाको थप अनुसन्धान र सत्य तथ्य विवरणका लागि हामी निरन्तर अपडेटमा रहनेछौँ।
सृजनाको परिवार हाँसो खुसीका साथ चलिरहेको थियो। केही समय अगाडि उनका श्रीमान बित्छन्। श्रीमान बितेकै वर्ष एक छोरी जन्मिन्छन्। तिनलाई हुर्काउने मुख्य दायित्व र जिम्मेवारी सृजनाकै थियो, तर उनी नै अब रहेनन् यो संसारमा। पोखरा महानगरपालिका वार्ड नम्बर 5 निवासी सृजना वर्ष 42की थिइन्। सदा जस्तै आफ्नो काम सकेर गन्तव्यतर्फ जाने क्रममा साङ्घातिक आक्रमणमा पर्छिन् र उनी त्यहीँ ढल्छिन्, केही बेर चिच्याउँछिन्, केही समय पछाडि उनले संसार छोड्छिन्। अत्यन्तै दुःखद घटना। यसको सत्य तथ्य प्रहरीले अनुसन्धान गरिरहेको छ, बाहिर लिएर आउँछ नै। आवश्यक परेको खण्डमा हामी तपाईँ समक्ष फलोअप कार्यक्रम प्रस्तुत गर्छौँ नै। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन दुवै समीर र आसमिनलाई धन्यवाद। धन्यवाद हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई। यति बोल्छु र कार्यक्रम मिसन विथ हेमराजको आजको खण्डबाट म हेमराज आज्ञा चाहन्छु। नमस्ते।
Coco, coco, coconut. Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.